नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा जारी संसद बैठक र सरकारको नीति तथा कार्यक्रमका विषयमा छलफल गर्न एमाले सांसद गणेश ठगुन्नालाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। ती प्रश्न र जिज्ञासालाई हामी आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। जुनसुकै सरकारले ल्याउने नीति तथा कार्यक्रमलाई ठूला र महत्वाकांक्षी नीतिका रूपमा वर्षेनी अर्थ्याउँदै आइरहेको सन्दर्भमा यसपटक रासोपाले नीति तथा कार्यक्रम मार्फत आर्थिक सुधार गर्ने, डिजिटल रूपान्तरण, लगानी प्रवर्धन, कृषि आधुनिकीकरण, ऊर्जा विस्तार, पर्यटन विकास तथा रोजगारी सिर्जना जस्ता यावत विषयलाई प्राथमिकतामा राखेको देखिन्छ। रासोपाको योजनामा प्रतिपक्षीको अबको अपेक्षा र भूमिका लगायतका विषयमा आज छलफल गर्दैछु। यसका लागि मसँग हुनुहुन्छ एमाले सांसद गणेश ठगुन्ना। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। हस्, धन्यवाद हजुर।
हजुर, अब एमाले सधैँ समृद्ध नेपाल सुखी नेपालीकै परिकल्पना गरेको त्यही नारा लगाउँदै आएको सन्दर्भमा अहिले रासोपाले आर्थिक सुधारको नयाँ चरण भन्दै अर्को नाराको घोषणा गरेको छ। आखिर नारा जे भए पनि सुखी नागरिककै परिकल्पना गरेको छ भनेपछि अब तपाईँहरूको उद्देश्य अनुरूप नै नीति र कार्यक्रममा आएको छ, यसमा खुसी नै हुनुहुन्छ होला होइन?
होइन, अब नीति र कार्यक्रम जुन देशमा यति ठुलो परिवर्तन, खास गरेर अब यो नयाँ सरकार गठन, जनताको जनादेश, झन्डै 2/3 जनादेश प्राप्त सरकारबाट जुन किसिमको जनताले चाहना गरेका थिए र हामीले पनि के विश्वास गरेका थियौँ भने यो सरकारको नीति कार्यक्रम अवश्य पनि परिवर्तनकारी हुनेछ, जनताका आकांक्षाहरू सम्बोधन गर्ने किसिमको हुनेछ भन्ने किसिमको आशाका साथ नीति कार्यक्रममा हामी सुनिरहेका थियौँ। तर यो नीति कार्यक्रम आउँदाखेरि त यो कुनै तयारी बिना यो खालि शब्दजालहरू मात्रै रहेको, ठोस कुनै पनि कार्यक्रम त्यस सम्बन्धी जुन तपाईँले भन्नुभयो रोजगारी सिर्जना, विकास निर्माणका परियोजनाहरू नयाँ सञ्चालन गर्ने, देशमा कृषि क्रान्ति गर्ने, यस किसिमको कुनै पनि ठोस आयोजना यो सरकारले अगाडि बढाउँछ भन्ने किसिमको दिशानिर्देश चाहिँ यो नीति कार्यक्रमले हुन सकेन।
अब जस्तो नीति कार्यक्रममा लेखिएका विषय छन्, सूचना प्रविधि, IT र डिजिटल अर्थतन्त्रलाई रणनीतिक उद्योगका रूपमा घोषणा गर्ने होइन, त्यसै गरी रोजगार प्रवर्धन दशक घोषणा गरेर कम्तीमा युवा केन्द्रित कार्यक्रम ल्याएको भनेर धेरैले प्रशंसा गरिरहेका छन्। तर तपाईँहरूलाई यो प्रशंसा सुन्नलाई अलिकति अप्ठ्यारो भएको हो कि प्रशंसा गर्न गाह्रो भएको?
होइन, त्यसमा ती शब्दका कुराहरू त हमेसा छन् नै, ती नियमित आउने शब्दहरू हुन्। हामीले त खास गरेर तपाईँको यो देशमा पूर्वाधार निर्माणका कुरा क्षेत्रमा र खास गरेर सामाजिक सुरक्षाको क्षेत्रमा पनि विगतमा धेरै काम भएको हो नेपालमा। हाम्रो देशको आर्थिक स्रोत साधनको आधारमा एउटा जनताको गुनासो रोजगारी सिर्जना, औद्योगिकरण भएन भन्ने किसिमको जनताको गुनासो थियो। त्यसमा केही कमजोरी पनि भएको महसुस भएको थियो। त्यसै कारणले युवाहरूमा खास गरेर एउटा चाहिँ आक्रोशको अवस्था पनि उत्पन्न भएको थियो। यो नीति र कार्यक्रम हेर्दाखेरि त कुनै पनि किसिमको थप रोजगारीहरू सिर्जना हुने किसिमका ठोस कार्यक्रमहरू देखिएनन्, किनभने यसले ठुला मेगा परियोजनाहरूको परिकल्पना नै गरेका छैनन्। ठुला योजनाहरू सञ्चालन गर्ने किसिमको यो नीति कार्यक्रममा कुनै उल्लेख नै छैन। यसले औद्योगिकरणलाई तीव्रता दिनको लागि के के गर्न सकिन्छ, जसरी पूर्ववर्ती सरकारहरूले दैलेखको पेट्रोल खानीदेखि लिएर फलाम खानीहरू, उद्योग, खनिज पदार्थहरूको उत्खननमा आधारित उद्योगहरू सिर्जना गर्ने कुराको कुनै पनि यसमा ठोस कार्यक्रमहरू ल्याएको छैन। यो त एउटा खालि एउटा शब्दजालहरू जो नियमित रूपमा छन्, पहिले पनि छन्, पहिलेका नीति कार्यक्रमहरूमा भएका शब्दहरूलाई कपी पेस्ट गरेर आएको छ। यसमा ठोस कार्यक्रम छैन। यत्रो जनताले आकांक्षा गरेर यो सरकार बनाएका छन्। कमसेकम पनि वार्षिक 10 लाख युवाहरूलाई देशमा रोजगारी सिर्जना गर्न सकेनौँ भने जुन किसिमको युवा पलायन भइरहेको छ वैदेशिक विदेशमा, त्यसलाई रोक्न सकिने अवस्था छैन। यति ठुलो लक्ष्यका साथ अगाडि बढ्नुपर्ने सरकारले खालि शब्दजालहरू मात्रै गरेर डिजिटलाइजेसन गर्ने, अनि अरू अरू गर्ने, कृषिमा सुधार गर्ने, यी शब्दहरू मात्रै भएन। यसको लागि त नीति कार्यक्रमले ठोस दिशा एउटा दिनु पर्थ्यो, त्यो दिशा आएको छैन।
अब होइन, यसलाई अहिले आलोचना गर्ने भन्दा पनि, टिप्पणी गर्ने भन्दा पनि अब बजेट र यो नीति र कार्यक्रमको तारतम्यता कस्तो हुन्छ त्यो नहेरिकन अहिले टिप्पणी गर्नु, आलोचना गर्नु हतार हुँदैन फेरि?
अब खास गरेर नीति कार्यक्रम एकातिर, बजेट अर्कोतिर आउँछ भने त अब बजेट पछि नै हामी टिका टिप्पणी गरौँला। बजेटमा सुधार होस् म पनि कामना गर्न चाहन्छु, किनभने यो हाम्रो कुरा होइन, विपक्षीहरूको कुरा होइन, यत्रो 3 करोड नेपाली जनताले हेरेको कुरा हो। 3 करोड नेपाली जनताले परिवर्तन कम भयो भनेर यत्रो जनादेश यिनीहरूलाई दिएका छन्, यो सरकारलाई दिएको छ। यस कारणले यो त अत्यन्त क्रान्तिकारी कार्यक्रमहरू अगाडि सार्नुपर्ने बेला हो। यसमा बजेटमा त्यस किसिमका कार्यक्रम आउँछन् भने त्यो स्वागत योग्य नै हुनेछ, तर नीति कार्यक्रमले नै बजेटको कार्यदिशा निर्धारण गर्ने हुनाले नीति कार्यक्रम त अत्यन्त निराशाजनक छ। यो तपाईँले मैले भनेको कुरा होइन, यो कहाँ अब कुन जनताले स्वागत गरेका छन् मैले कहीँ पनि देखाएको छैन। संसदमा नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि एकचोटि पनि कसैले एउटा ताली पनि बजेन त्यो सत्तापक्षबाट। सत्तापक्षकै सांसदहरू सुतिरहेको अवस्था थियो, किन भन्दाखेरि यसमा कुनै नौलोपनै थिएन, यसमा कुनै नयाँ कार्यक्रमहरू नै थिएन, परम्परागत कुराहरूलाई पनि खेलमा पारिराखेको छ।
होइन त यहाँहरूले पनि त पटक पटक यस्ता नीति र कार्यक्रम त ल्याउने अवसर पाउनुभएको थियो, ल्याउनु पनि भएको थियो। यहाँहरूले ल्याएका त्यति राम्रा नीति र कार्यक्रमलाई चाहिँ त्यति बेला पनि प्रतिपक्षीहरूले, अर्थविदहरूले, जानकारहरूले आलोचना गरेकै हुन्थे। भनेपछि सत्ता बाहिर प्रतिपक्षमा रहेपछि सरकारले जस्तो सुकै चाहे राम्रा ल्याओस् त्यसलाई चाहिँ विरोधै गर्नुपर्छ भन्ने हाम्रो संस्कार चाहिँ त्यो चाहिँ हो।
अनि विरोध कसले गरेको छ र हामीले समर्थन गरिरहेको छौँ नि त। अलिकति यो जनभावना अनुसार नीति कार्यक्रम आउनुपर्छ भन्ने कुरा चाहिँ विरोध हो र यसमा चाहिँ त्यो मुखरित छैन, यसमा क्लियर छैन। खास गरेर अहिले पछिल्लो परिस्थितिमा जुन किसिमको देशले एउटा ठुला परियोजनाहरूको, नयाँ परियोजनाहरूको चाहिँ माग गरेको छ, औद्योगिकरणको माग गरेको छ, रोजगारी सिर्जनाको माग गरेको छ, यी कुराहरूको त यो नीति कार्यक्रममा कुनै उल्लेख छैन। त्यो सामान्य कुराहरू त्यो त नियमित रूपमा छन् अहिले हो र आजसम्मका हरेक नीति कार्यक्रमहरूमा ती शब्द त छन्। त्यसलाई अझ बढी त्यसको दिशा निर्धारण गर्नुको लागि यो सरकारले कसरी गर्छ त? हिजोका नीति कार्यक्रमहरू असफल भए, हिजो रोजगारी सिर्जना भएन, लाखौँ युवाहरू पलायन भएर भनेर एउटा जनतामा एक किसिमको माहौल बनाएर आएको सरकारले त्यसबारेमा क्लियर आफ्नो अवधारणा नीति कार्यक्रममा ल्याउनु पर्थ्यो। यो त तपाईँको एउटा पक्ष भयो। अर्को सबभन्दा गम्भीर पक्ष यो नीति कार्यक्रमको, अहिले हाम्रो देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता एउटा सङ्कटमा छ। अहिले भर्खरै तपाईँहरूले यो जुन महिनादेखि हाम्रो देशको दार्चुला जिल्लाको 400 वर्ग किलोमिटर भूमि कालापानी, लिपुलेख र लिम्पियाधुराबाट भारत र चीनले कैलाश मानसरोवर यात्रा गर्ने र व्यापार गर्ने एउटा चाहिँ सहमति गरेका छन्। यो सरकारले यो भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताप्रतिको आफ्नो नीतिमा यो कुनै कुरा उल्लेख गरेको छैन। यसमा खालि एउटा सीमा विवादलाई आपसी सहमतिबाट हल गरिनेछ भन्ने कुरा राखेको छ। मैले यसमा यहाँहरूलाई क्लियर गर्न चाहन्छु कि कालापानी, लिपुलेख र लिम्पियाधुराको विवाद सीमा विवाद होइन। सीमा विवाद भनेको कतै पिलर सारीको केही मिटर यताउता गएको, त्यो पछि नापी ल्याएर त्यो के हो भन्ने तय गर्ने कुरा हो। तर त्यो नेपाली भूमिमा त्यो भारतले अतिक्रमण गरेर बसेको छ र हामीले हाम्रो नक्सामा समावेश गरेको भूमि हो। यस कारणले हाम्रो नक्सामा रहेको भूमिलाई हामीले सीमा विवाद भन्न मिल्दैन, त्यो अतिक्रमण हो। र त्यो अतिक्रमण, भारतीय अतिक्रमणबाट हाम्रो भूमिलाई हाम्रो नियन्त्रणमा, स्वामित्वमा ल्याउनुको लागि कूटनीतिक पहल गरिने कुरा प्रष्ट हुनुपर्थ्यो यहाँ, त्यो कुरा पनि छैन। यस कारण
अब यो एमाले यो प्रश्न गरिरहँदाखेरि अब यहाँ त अब स्वयं दार्चुलाबाटै निर्वाचित तीन तीन पटक निर्वाचित सांसद पनि हुनुहुन्छ, एकपटक मन्त्री पनि हुनुभएको छ। यो विषय अनि नेकपा एमाले सरकारको नेतृत्व पनि पटक पटक गरिसकेको सन्दर्भमा यो विषय तपाईँहरूको पालामा चाहिँ थिएन?
हाम्रो पालामा पनि थियो, हाम्रो पालाका नीति कार्यक्रमहरूमा पनि ती कुराहरू उल्लेख छन्। हामीले पटक पटक यी कुराहरू उठाएका पनि छौँ र यो कुरा हाम्रै पहलमा हामीले प्रक्रियागत अगाडि बढ्दै हामीले नेपालको नक्सामा पनि समावेश गरेका छौँ र कूटनीतिक पहल गर्ने भन्ने भाषा छन् यसभन्दा पहिलेका कुराहरूमा। यसमा चाहिँ अब यो पालि त झन् त्यसमा ठोस, किनभने हामी हिजोको दिनमा त्यो हाम्रो नक्सामै थिएन, त्यो नक्सा भारतीय नक्सामा थियो, त्यसलाई पहिले आफ्नो नक्सामा सामेल गर्ने कुरामा लामो समय लाग्यो, लामो सङ्घर्ष लाग्यो। देशमा एउटा वातावरण बनाउने, एउटा सम्पूर्ण राजनीतिक दलको राजनीतिक सहमति बनाउने कुरामा एउटा समय लाग्यो। ती सबै प्रक्रियाहरू पुरा गरेर अब त हामीले त्यसमा हाम्रो नक्सामा भएको भूगोलमा हाम्रो प्रशासनिक नियन्त्रण गर्ने कुरामा हामी दोस्रो चरणमा छौँ नि त अहिले।
तर तपाईँहरूले नै नक्सामा त ल्याउनु भयो, ठिक छ, नक्सामा ल्याइदिनु भयो, भूगोलमा त्यहाँका नागरिकका समक्ष तपाईँहरू न कहिले पुग्नुभयो, यहाँहरूले मध्य पहाडी लोकमार्गको यात्रा पनि गरेको सुनियो, देखियो पनि, तर तपाईँहरू त्यहाँ त पुग्न सक्नु भएन।
जे गर्ने भूमिका र भूगोलमा पुग्नको लागि त हाम्रो नेपालको प्रशासनिक नियन्त्रण हुनुपर्छ भन्ने हाम्रो लडाइँ लड्नु पर्यो नि त। त्यो अर्को देशको अरूले अतिक्रमण गरेका छन्, उनले आफैले भर्खर भारतीय विदेश मन्त्रालयले अस्ति गरेको उसमा हामी 1954देखि त्यो भूभागमा हामीले उपभोग गरेका छौँ भनेर जम्मा 70 वर्ष भएको छ। त्यसरी नेपालको भूमि 70 वर्षभित्र मात्रै उनीहरूले उपभोग गरेको र आफैले स्वीकार गरेको कुरालाई हामीले सीमा विवाद भनेर अगाडि बढ्नु हुँदैन। यसमा अतिक्रमण अरू भारतीय अतिक्रमणलाई हामीले नेपालको प्रशासनिक नियन्त्रणमा ल्याउनुको लागि आवश्यक कूटनीतिक पहल गर्ने कुरा नै नेपाल सरकारको चाहिँ नीति हुनुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो, नेकपा एमालेको मान्यता हो।
त्यही त मान्यता त हो, तर व्यवहारमा त हिजो हामीले त्यसलाई ल्याउन पनि सकेनौँ, न चुनाव गराउन सक्यौँ त्यहाँ, न कुनै प्रशासनिक संयन्त्र लैजान सक्यौँ। खालि हामीले सिंहदरबारमा फोटो झुन्डाउने बाहेक त के गर्न सक्यौँ त?
त्यो एउटा स्टेप अगाडि बढाएको थियौँ नि त हामीले। पहिले त हामीले हाम्रो नक्सामै राख्न पनि डराइरहेका थियौँ, काँपिरहेका थियौँ। त्यो कमसेकम चाहिँ हामीले हाम्रो नक्सामा समावेश गरेर विश्वमा एउटा सन्देश दिएका छौँ। अब त्यो त स्टेप बाई स्टेप जाने चरणको कुरा हो। त्यो कुनै अहिले नै यो सरकारले पहल गर्ने बित्तिकै यसै वर्ष त्यसमा भइहाल्छ भन्ने कुरा पनि होइन। तर आफ्नो देशको एउटा चाहिँ हाम्रो अडान के हो, हाम्रो एजेन्डा के हो भन्ने कुरा राख्ने कुरा हो। यसमा त सबैले सामूहिक रूपमा हाम्रो सहकार्य भएर चाहिँ यसलाई पार लाउने कुरा हो। यस कारणले हाम्रो नीति के हो भन्ने कुरा प्रमुख कुरा हो। त्यसलाई कार्यान्वयन गर्ने सवालमा हामीले सङ्घर्ष गर्नुपर्छ, समय लाग्न सक्छ। त्यो त हाम्रो नियमित रूपमा लडाइँ लडिरहने प्रक्रिया हो नि त।
अब संसदमा जारी छ, यहाँहरूका कुराहरू पनि सुनियो संसदमा। पछिल्लो समय संसदमा तपाईँका दलका नेताले बोलेका अभिव्यक्ति तपाईँहरूको दलको स्थापित नीति र मान्यता अनुरूप नै हुन् कि उहाँका आफ्नै व्यक्तिगत धारणा हुन्?
दलको नेताले संसदमा बोलेका कुराहरू दलकै नीति अनुसार बोलिन्छन्, त्यो हाम्रो पार्टीकै धारणा हुन्थ्यो।
त्यसो हो भने नेकपा एमाले फेरि सेनालाई राजनीतिक द्वन्द्वमा किन तान्न खोजिराखेको, विवाद ल्याउन खोजेको?
मलाई त्यसरी लाग्दैन सेनालाई राजनीतिक द्वन्द्वमा तानेको। हामीले देशको सुरक्षा गर्ने अन्तिम निकाय नेपाली सेना हो। नेपाली सेनाप्रति जनताको आशा भरोसा हुन्छ। जब सबै संरचनाहरू असफल हुन्छन् त्यो बेला जनताको जीवधनको सुरक्षा गर्ने, राज्यका संरचनाहरूको सुरक्षा गर्ने दायित्व नेपाली सेनाको हो। देशको सीमाको रक्षा गर्ने दायित्व नेपाली सेनाको हो। यस कारणले सेनाको त्यो दायित्वलाई हामीले चाहिँ त्यसलाई नकारात्मक ढङ्गले होइन, सकारात्मक ढङ्गले नै त्यो दायित्व पुरा हुनुपर्छ भन्ने मान्यता अनुसार कुरा राखिएको हो। अब कुरा राख्ने सन्दर्भमा अब कुरा राख्ने अब आफ्नो अब शैली हुन्छ, शैलीको कुरा एउटा कुरा होला, तर चाहिँ सार रूपमा चाहिँ हामीले पार्टीले जुन किसिमको धारणा हो त्यही किसिमको धारणा अनुसार कुरा आइरहेका छन्।
तर त्यही धारणा र त्यही विषयवस्तु त फेरि एकचोटि चाहिँ सच्याएको जस्तो लाग्छ पार्टी पदाधिकारी बैठकमा।
अनि पार्टीले सच्याएको भन्दा पनि क्लियर गरेको हाम्रो सेनाप्रतिको व्यक्तिगत वैरभाव छैन। हामी नेपाली सेनाको सम्मान गर्छौँ, राज्यका संरचनाहरूका सम्मान गर्छौँ भन्ने कुरा हाम्रो पार्टीले स्पष्ट गरेको त्यो स्पष्ट नै छ नि। हामी त्यो नेपाली सेनाप्रति वैरभाव पनि राख्दैनौँ, नेपाली सेना विरोधी पनि होइन, तर नेपाली सेनाबाट आशा चाहिँ राख्छौँ कि नेपाली सेनाले अप्ठ्यारो बेलामा राज्यको सुरक्षा गरोस् भन्ने हामी आशा राख्छौँ।
तर पनि त हिजो यहाँका दलका नेताले बोलिसके पछाडि संसदमा अन्य दलका सांसदहरूले दिएको अभिव्यक्ति पनि यहाँले सुन्नुभयो।
छोटकरीमा सारको कुरा यो।
अलिकति नेकपा एमाले सेनाप्रति अलिक इरिटेट भइराखेको छ भन्छन्, किन होला?
त्यसो इरिटेट छैन, हाम्रो सेनाप्रतिको एउटा विश्वास अनुसार सेनाले गर्नुपर्छ भन्ने मान्यता हो, त्यो कुरा त राख्नुपर्छ नि। राज्यका संरचनाहरूले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने कुरालाई त्यो संरचनाका विरुद्धमा बोल्यो भन्ने कुराको रूपमा अर्थ लिनु हुँदैन भन्ने मेरो भनाइ छ।
अब अर्को प्रसङ्ग पनि छ यहाँसँग संवाद गर्दाखेरि, त्यो प्रसङ्ग पनि सोध्नै मन लाग्यो मलाई। जस्तो अहिले पछिल्लो समय विपक्षी दलहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई असंवैधानिक भन्दै राष्ट्रसभामा रोक्ने तयारी गरेको कुराहरू आइराखेको छ, सुनिन्छ पनि, हामी छलफल गर्दैछौँ भन्नुहुन्छ नेताहरूलाई सोद्धाखेरि। यसमा चाहिँ एमालेको आधिकारिक धारणा के हो? नेकपा एमाले प्रतिपक्षी दलहरूसँगै हो यो विषयमा?
नेकपा एमाले प्रतिपक्षमै छ, प्रतिपक्षी दलहरूसँगै छ, प्रतिपक्षी दलहरूलाई सँग सरसल्लाह अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। खास गरेर संवैधानिक परिषद सम्बन्धी जुन किसिमको एउटा अध्यादेश मार्फत छेडछाड भयो, यो अत्यन्त आपत्तिजनक कुरा छ।
किन भन्दाखेरि उहाँहरूलाई त्यो स्वतः आफ्नै सुविधा छँदै थियो बहुमत पुर्याउनको लागि। आफैले 182 सङ्ख्याले उपसभामुख नियुक्ति गर्नुभएको थियो, प्रधानमन्त्री आफै हुनुहुन्छ, त्यसपछि प्रतिनिधि सभाको सभामुख पनि हुनुहुन्छ। अब प्रधान न्यायाधीश नियुक्ति नभएको अवस्थामा कानुन मन्त्रीले भाग लिने हाम्रो संविधानमा व्यवस्था छ। त्यसो सुविधाजनक बहुमत हुँदाहुँदै संविधानमा त्यत्रो किसिमको छेडछाड गरेर दुई दुई पटक राष्ट्रपतिले एकचोटि फर्काएर फेरि पनि त्यसलाई जबरजस्ती पठाएर त्यो खालि आफ्नो एउटा निरङ्कुशता प्रदर्शन गर्ने र शक्ति प्रदर्शन गर्ने, एउटा राज्यका हरेक निकायहरूलाई डर त्रास देखाउने किसिमको उद्देश्यका साथ त्यो अध्यादेश आएको छ। र यसमा त्यो 6 जनामा 3 जनाले बहुमत हुने भन्ने किसिमको जुन किसिमको अध्यादेश आएको, यो मूल मर्मभन्दा पनि बाहिर छ। हेर्नुहोस्, हामी त लोकतन्त्रको लागि लडेको हो। यो कुनै सत्ता क्षणिक हुन्छ, बहुमत पनि क्षणिक हुन्छ, जनताले जनादेश पनि बदल्छन्, अहिलेको जनादेश हमेसा रहिरहने पनि होइन। यो 6 जनामा 3 जना बहुमत हुन्छ भन्ने त्यसो हुने हो भने त सरकारले भोलि 6 जनामा 2 जना बहुमत हुन्छ भनेर अध्यादेश ल्यायो भने के गर्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ त्यो बेला?
भनेको यहाँहरूले राष्ट्रसभामा विफल गराउनुहुन्छ अब।
अनि विफल गराउने भन्दा पनि तपाईँ आफै उत्तर दिनुहोस् न, भोलि अध्यादेश ल्याएर 6 जनामा चाहिँ दुईले गरेको प्रधानमन्त्री भएको ठाउँमा 2 भयो भने त्यो बहुमत हुन्छ, पारित हुन्छ भनेर ल्यायो भने त्यसलाई हामीले के सब तपाईँहरूले पनि स्वीकार गर्नुहुन्छ, जनताले स्वीकार गर्छन् कि के गर्छन्? यस कारणले यो
तर यही प्रश्न फेरि तपाईँहरूतर्फ चाहिँ सोझिएको अर्को के छ भने नेकपा एमालेलाई अध्यादेश गलत हो भन्ने नैतिक अधिकार कसरी हुन्छ र हिजो चाहिँ नेकपा एमाले अध्यादेश मार्फत दर्जनौँ व्यक्तिलाई संवैधानिक निकायमा नियुक्त गर्न मिल्ने अनि आज एउटा दुई तिहाईको सरकारले गर्न नमिल्ने भन्ने हुन्छ र भन्ने तरिकाले फेरि तपाईँहरूप्रति नै प्रति प्रश्नहरू आइराखेका छन्।
अब त्यो प्रश्न आउन सक्छ, स्वाभाविक हो। हिजो कुनै परिस्थितिमा त्यो ल्याउनु पर्ने बाध्यता पनि हुन सक्छ राज्यलाई, त्यो बाध्यताको बेला ल्याउन सक्छन्। कुनै परिस्थितिमा गल्ती पनि भयो होला, तर हिजो भएको गल्ती भयो भन्दैमा अहिले पनि गल्ती गर्नुपर्छ भन्ने कुरा छैन। त्यस हुनाले हिजो हामीले के गर्नु
अब यसलाई यसरी बुझ्दा के हुन्छ, हिजो यहाँहरूले त्यही गलत सिकाउनु भयो, आजका नयाँले त्यही गलतलाई चाहिँ
होइन, अब हिजो गलत भयो के भयो भन्ने कुराको समीक्षा छुट्टै गर्नुपर्छ। कुन बेलाको कुन अध्यादेश अति आवश्यक थियो, कुन बेला कुन अलिक गल्ती भएको थियो, इतिहासमा काम गर्दाखेरि केही कमजोरी पनि हुन्छन्, ती कुराहरूलाई सिक्दै हामीले सुधार गर्दै अगाडि जानु नै लोकतान्त्रिक मान्यता हो। यस कारणले हिजो यस्तो भएको थियो भनेर अहिले पनि त्यही ढङ्गले दोहोऱ्याउनुपर्छ भन्ने कुरा पनि छैन र अहिलेको अवस्था त्यो छँदै पनि थिएन। अहिले मैले अगाडि नै क्लियर गरेँ नि त, अहिले त्यो ल्याउनु पर्ने अवस्था थिएन, उनीहरूलाई त्यस्तो अप्ठ्यारो पनि थिएन, निर्णय गर्न पनि अप्ठ्यारो थिएन, सङ्ख्याको पनि कम थिएन। हुँदाहुँदै पनि ल्याउनु भनेको त खालि एउटा निरङ्कुशता र आफ्नो शक्ति प्रदर्शन गर्ने अवस्था मात्रै देखियो नि त यसमा।
तर अलिकति हिजोलाई सम्झिने हो भने चाहिँ एमाले गर्दा ठिक, अरूले गर्दा बेठिक भन्ने तरिकाले टिप्पणी त भइराखेका छन् नि त फेरि।
टिप्पणी आफ्नो ठाउँबाट होला, ठिकै छ, समीक्षा पनि होला। मैले अगाडि नै भने विगतमा कति आवश्यक थिए, कति बाध्यकारी थिए, कति के कमजोरी भए भन्ने कुराको पनि समीक्षा होला। त्यसमा मैले अहिले यस नोमा उत्तर दिन खोजेको पनि छैन। मेरो आफ्नो धारणा होला, जनताको आफ्नो धारणा होला, विपक्षीको आफ्नो धारणा होला, त्यो इतिहासको एउटा समीक्षामा आइसकेका विषय छन्। तर अहिले के गर्यो भन्ने कुरा नै प्रमुख हुन्छ। अहिले हामीले तथ्यका आधारमा गर्नुपर्छ। हिजो यस्तो भएको थियो र यस कारण हामीले गऱ्यौँ भन्यो भने हामी कुनै नयाँ दिशातिर जान सक्दैनौँ।
अनि धेरै आम कार्यकर्ताहरूले निकै अपेक्षा गरेर चाहिँ पर्खिएको विषय नेकपा एमाले आफ्नो निर्वाचनको समीक्षा कहिले गर्ला, बैठक कहिले बस्ला भनेर सोधिराखेका छन्। नेकपा एमालेको यो समीक्षात्मक बैठक नबस्ने हो अब
अब हामी बैठक बस्ने किसिमको तयारी भइरहेछ। नेताहरूका बिचमा अनौपचारिक र औपचारिक रूपमा छलफल भएर छिट्टै केन्द्रीय कमिटीको बैठक।
किन ढिलो भइराखेको छ? अब त लगभग अध्यक्ष ओलीजी पनि विभिन्न राजनीतिक गतिविधिमा सक्रिय भएको देख्छौँ, कहिले विद्या भण्डारीजीसँग, कहिले अन्य दलका नेताहरूसँग पनि उहाँको बरोबर छलफल भइरहेको देखिन्छ। अब त रोक्नुपर्ने कारण के छ र?
अब उहाँले सिङ्गल सिङ्गल एक दुईजना, दुई चारजना यसो ग्रुपमा फाटफुट भेट गर्ने कुरा सुरु गर्नु भएको छ। त्यसमा त मैले पनि भेटेर आएको छु। तर अहिले नै बैठकमा गएर बैठक सञ्चालन गरेर, बैठक भनेर हाम्रो पार्टीको बैठक एक दुई दिन चल्छ, दिनको कमसेकम 8-10 घन्टा चल्छ। त्यस किसिमको स्वास्थ्य अवस्थामा सुधार नभए हुनाले केही ढिलाइ भएको हो।
अब यहाँ सुदूरपश्चिमकै नेता हुनुहुन्छ, यो अहिले यहाँको प्रदेशको यो जुन तपाईँको दलको संसदीय दलको विवाद चाहिँ अब सुल्झिएको हो, के हो त्यो विवाद?
अब विवाद भन्दा पनि आन्तरिक केही असमझदारीहरू थिए। अस्ति हामीले 2 दिन लगातार छलफल गरेर स्वयं पार्टी नेतृत्वकै सामनेमा कुराकानी राखेर एउटा सहमतिका साथ गएका छन्। अब पार्टीले अहिलेको नयाँ परिस्थिति अनुसार, केन्द्रीय समीकरण अनुसार जुन किसिमको निर्णय गर्छ केन्द्रीय नेतृत्वले त्यही आधारमा अगाडि बढ्ने भन्ने सहमति भएर सबै गएका छन्। यसकारण अहिले तल विवादको अवस्था रहेको छैन।
भनेको यहाँहरूले विवाद समाधान गरेर पठाउनु भयो।
हामीले विवाद समाधान गरेर पठाएका छौँ। अब बदलिदो अवस्था अनुसार अब प्रदेश सरकार सञ्चालन गर्न पार्टीको केन्द्रीय स्तरमै नेताहरूको बिचमा, विभिन्न पार्टीका नेताहरूको बिचमा छलफल हुने भएकोले त्यो छलफलबाट जे किसिमको निष्कर्ष हुन्छ त्यसै निष्कर्षलाई सबैले आत्मसात गर्ने भन्ने सहमतिका साथ विवाद समाधान भएर साथीहरू फर्कनु भयो।
गणेश सर, मैले एकैछिन रोकेँ यहाँलाई छोटो ब्रेकका लागि। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमा रहनुहोला। ब्रेक पछाडि धेरै श्रोताले यहाँ हामीलाई प्रश्नहरू टिपाएको देखिराखेको छु, ती प्रश्न लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले एमाले सांसद गणेश ठगुन्नासँग छलफल गरिएको छु। गणेश सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
अब हामी अन्तिममा पनि छौँ, श्रोताका प्रश्नतर्फ लागौँ, संक्षेपमा जवाब पनि दिनुहोला किनकि धेरै श्रोताका प्रश्नहरू छन्। सबभन्दा सुरुमा चाहिँ इटहरीबाट रामचन्द्र ढकाल सोध्नुहुन्छ यहाँलाई, पूर्व राष्ट्रपति विद्या भण्डारी र अध्यक्ष ओली बीच भेटवार्ता बाक्लिएको देखिन्छ, अब चाहिँ पार्टी नेतृत्व उहाँलाई दिन ओलीजी तयार भएको हो तपाईँहरूको पार्टीभित्र भनेर सोध्नुहुन्छ।
अहिले त्यस्तो के भएको छैन। छलफल हुनु स्वाभाविक छ। त्यो नियमित छलफलहरू विभिन्न किसिमले भइरहेका छन्। हामी पूर्ण रूपमा केन्द्रीय कमिटीमा समीक्षा गरेर जे निष्कर्ष हुन्छ त्यसअनुसार मात्रै अगाडि बढ्छौँ। अहिले सामान्य रूपका छलफलहरू मात्रै हुन्।
धनगढीबाट राजेन्द्र बहादुर शाही सोध्नुहुन्छ यहाँलाई, तपाईँहरू रासपाको उदयलाई एआईको जादु, अदृश्य शक्तिको खेल, अल्गोरिदम के के भन्नुहुन्छ, यो त सरासर नेपाली जनताको जनादेश र लोकतान्त्रिक प्रक्रियाको अपमान होइन र भनेर सोध्नुहुन्छ।
हाम्रो पार्टीले औपचारिक रूपमै यो जनादेशलाई स्वीकार गरिसकेको हुनाले अब यो विषयमा त्यस किसिमको भ्रम पाल्नु हुँदैन। जेसुकै भए पनि जनताको जनादेश हो, त्यसलाई हामीले स्वीकार गरेका छौँ।
बर्दिवास महोत्तरीबाट रमेश बराल सोध्नुहुन्छ, निर्वाचनमा अहिले पछिल्लो समय जुन पराजय बिहोरेपछि अब चाहिँ फेरि नेकपा एमालेलाई कम्युनिस्ट एकताको सम्झना आएको हो कि के हो? पछिल्लो समय प्रचण्डजी लगायतका नेताहरूसँग भइरहेको टेलिफोन वार्ताले अब वाम एकतातर्फ अगाडि बढ्दै गर्नुभएको हो भनेर सोध्नुहुन्छ।
अब अहिले विभिन्न किसिमका विभिन्न कोणहरूबाट कुराहरू पनि उठिरहेका छन्। वास्तवमा नेपालमा व्यापक कम्युनिस्ट जनमत हुँदाहुँदै पनि विभिन्न किसिमका कम्युनिस्ट पार्टीहरू हुँदा त्यो जनमत विखण्डन हुने र जनताको बिचमा एउटा निराशा पैदा हुँदै त्यो जनमत अरूतिर जाने किसिमको अवस्था त भएकै छ। त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। यस कारणले लेफ्ट जनमतलाई एकीकृत गर्नलाई ढिलो चाँडो एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यस विकल्पमा बिस्तारै बिस्तारै छलफल पनि चल्छ।
अब अन्तिम प्रश्न चाहिँ यहाँलाई के छ भने, अब अहिले जसरी यहाँहरू जुन हैसियतमा अथवा जुन उसमा पुग्नु भएको छ, यो हैसियत आउनुमा चाहिँ जुन तरिकाले तपाईँहरूले हिजो राज्यका संयन्त्रहरू आफ्नो ठाउँमा आफूसँग हुँदा पनि आन्दोलन हुँदैछ, आन्दोलन रोक्न सकिन्छ भन्ने हिसाबले जुन कमजोरी गर्नुभयो, त्यो कमजोरी गरेकोमा चाहिँ त्यो आत्मसमीक्षा कहिले गर्ने भन्ने आशयको प्रश्न छ नवीन शर्मा कुपन्डोल बखुन्डोलबाट।
त्यो कमजोरी त अब पार्टीले बिचको केन्द्रीय कमिटी मिटिङमा पनि भदौ 23-24 गतेको जुन किसिमको घटना भएको छ त्यसको हामीले समयमा नेपाल सुरक्षा संयन्त्रहरूले आकलन गर्ने कुरामा कमजोरी भएको कुरा पार्टीले उल्लेख नै गरिसकेका कुरा छ। र त्यसपछिका जुन घटनाहरू भए त्यसपछि जुन किसिमको एउटा भाष्य बनाइयो त्यसलाई पनि हामीले चिर्न सकेनौँ। जनताको बिचमा नेकपा एमाले विरुद्ध जुन किसिमको एउटा प्रहार भयो त्यो जनताको बिचमा हामीले उचित खण्डन गर्न सकेनौँ, सम्झाउन सकेनौँ भन्ने कुरा हाम्रो प्रारम्भिक निष्कर्ष आइ नै सकेको छ। अब विस्तृत निष्कर्ष समीक्षापछि आउँछ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो हिमालय सांसद गणेश ठगुन्ना। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने सुभाष घिमिरे, पुष्कर सागर, डोलराज पराजुली, शिवकुमार थापा, नितिन अधिकारी लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा नै छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।